आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ यहाँलाई राष्ट्रिय खबर.कमको पेजमा। आज हामीसँग त्यस्ता व्यक्ति हुनुहुन्छ जो नेपालमा मात्र नभइकन देश विदेशमा समेत उहाँको नाम चर्चामा आउने गर्दछ। उहाँ हुनुहुन्छ डाक्टर योगी विकासानन्द। आज हामी उहाँकै निवासबाट यो लाइभ प्रसारण गरिरहेका छौँ र आज हामी उहाँलाई सधैँ भनिरहने नाम छ, जुन नामले उहाँलाई सबै सामु चिनाउने गर्छ, डाक्टर योगी विकासानन्द, जो उहाँ मनोक्रान्ति एउटा नाम उहाँले जुन सुरुमा मनोक्रान्तिबाट उहाँले हँसाएर जुनै काम पनि गर्नुहुन्छ, हाँस्नुहुन्छ, हँसाउनुहुन्छ, यो नै उहाँको एउटा छुट्टै नाम हो। हामी यसरी यो नामलाई परिभाषा गर्न चाहन्छौँ। आज हामी उहाँसँग उहाँका जीवनमा विभिन्न आरोह अवरोह, दुःख सुख हरेक किसिमका उहाँका आफ्ना भोगाईहरू लिने प्रयत्न गर्दछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you very much.
हजुरको त हाँसेरै सुरुवात गर्ने चलन छ।
हँसाउनु भयो।
आज हामी यसै मिठा गफहरू पनि गर्नेछौँ उहाँसँग। डाक्टर साहब, म यहाँलाई फर्केर हेर्दाबाट सुरु गर्न चाहन्छु।
ओके।
धेरैले सोधिसकेका छन्, धेरै इन्टरभ्यूमा भनिसक्नु भएको छ, यहाँलाई फेरि पनि एकपटक आम जनताले थाहा पाउन् यहाँको जन्मस्थान, जन्मेको त्यो पल कतिलाई त थाहा नहुन पनि सक्छ। आज यहाँले फेरि उहाँहरूलाई थाहा दिनुभयो।
अब जन्म त आषाढ 2 गते 2018 सालमा र म एडप्टेड चाइल्ड, गणेश मन्दिरबाट सालनालसहित उठाएको भनेर मैले धेरैपल्ट भन्दै आएको, आज पनि तपाईँले सोध्नुभयो भने। र मेरो बाल्यकाल निकै ठुलो सङ्घर्ष, आर्थिक सङ्घर्षमा गुज्रिएको थियो। घरमा पैसा हुँदैन थियो, त्यसकारण त्यो सानै उमेरमा पैसा मैले आफैले बनाउनु पर्थ्यो। मलाई पकेट खर्च घरबाट आउँदैन थियो, किनकि घरमा पैसा थिएन। अनि आफैले पैसो कसरी बनाउने भन्ने कुरामा झन्डै 4-5 वर्षदेखि होत लिन थालेँ।
भनेपछि 4-5 वर्षैदेखि
अनि पहिलो प्रयास मलाई अहिले पनि याद छ, त्यो उमेर, किनकि त्यो 23 सालको कुरा हो। त्यो बेला पैसोमा 23 साल लेखेको मैले पढेको अहिले पनि याद छ।
पैसोमै लेख्या हुन्थ्यो।
हुन्थ्यो 5 पैसामा 2023 साल भनेर लेखेको पैसा मेरो हातमा परेको याद छ मलाई। त्यो 18 सालमा जन्मेको मान्छेले 23 साल भनेपछि 5 वर्षको कुरा भयो। अनि त्यो बेला मैले पैसो कसरी जम्मा गर्न सुरु गरेँ भने मेरा बाबाका साथीहरू या आफन्तहरू घरमा आउनुहुन्छ, त्यो बेला उनीहरूसँग पैसो माग्थेँ।
रोचक।
पैसो माग्दै जम्मा गर्ने, त्यहाँबाट यात्रा सुरु भयो पैसो बनाउने तरिका, किनकि घरबाट आउँदैन थियो। अनि त्यसपछि जहिले पनि त यताबाट पैसा आउँदैन, बाका आफन्त र साथीभाइबाट कसरी ल्याउन सकिन्छ त भनेर सोच्दै गर्दा लङ्गर पूजा हान्थेँ। हान्नुपर्ने सिजनमा मलाई सिजनै चाहिँदैन थियो।
जति बेला
जति बेला भए पनि मेरो घरको अगाडि स्कुल थियो, अनि बाहिर आएर चाहिँ लङ्गर पूजाको खाल थाप्ने, बच्चाहरूले पैसा थाप्छन् र म पैसा कमाउँथेँ त्यसरी।
ए भने त्यो सुरुवात कति कति वर्षको हुनुहुन्थ्यो त्यति?
त्यही 5-6-7 वर्ष
5-7 वर्षकै उमेरमा चाहिँ पैसा कमाउने आइडिया चाहिँ यहाँलाई त्यसरी फुर्यो।
त्यसरी। अनि कहिलेकाहीँ त्यो पनि हुँदैन थियो भने पोखरीमा गएर, खोलामा गएर माछा मार्ने, इन्द्रचोकमा ल्याएर बेच्ने साना साना खुला माछाहरू।
भनेपछि डल्लुको त्यो खोलामा, विष्णुमती खोलामा
खोला, विष्णुमती खोलामा माछा मार्ने, अनि मार्ने भन्नु भएन, माछा पक्ड्ने भन्नु पऱ्यो।
भनेपछि जाल हानेर त्यतिखेर जाल थिएन, ए आफैको खोलेर
कहाँ जालो हुन गन्जीमा पक्ड्ने, आफ्नै गन्जीमा,
अनि खोलेर त्यहाँ
अनि सिसीमा भरियो, अनि बजार भनेको
बजारमा ल्याएर बेच्यो।
असल बजार, इन्द्रचोक।
इन्द्रचोक। अनि त्यहाँ साना साना बच्चाहरूले आएर चाहिँ किन्थे, त्यसरी पनि पैसा बनाउन थालेँ। अनि त्यो पनि नहुँदाखेरि सेरोफेरोका बगैँचामा गएर आरू बाख्रा चोर्ने, तरकारी चोर्ने र बजारमा लगेर बेच्ने, यसरी पनि गुजारा गरियो। हुँदा हुँदा त्यो मधेसीहरूले पसल राख्छ नि फुटपाथमा, त्यहाँ गएर चाहिँ सानोतिनो सामान चोरेर ल्याउने र अर्को पसलमा गएर बेच्ने, बेच्दै गर्दा त्यसलाई त्यो सस्तोमा बेच्ने, त्यहाँबाट पनि अर्को उठाएर ल्याउने।
फुटपाथ। ए भनेपछि त्यो पनि आइडिया लगाउनु भयो।
यो पनि आइडिया भयो। अनि त्यो पैसाबाट रेस्टुरेन्टमा खाने, खाइसकेपछि गोजीमा चम्चा हालेर ल्याउने।
भनेपछि त्यहाँ पनि फाइदै भयो।
त्यसरी मैले सानैदेखि आइडिया लगाएँ। अब यसमा अविस्मरणीय कुरा गर्नुपर्दा यस्तो मैले 12 वर्षसम्म जति मात्रै गरेँ, 12 वर्षको उमेरसम्म मात्रै।
उमेरसम्म।
अनि मलाई अविस्मरणीय कुरा गर्नुपर्दा त्यो बेला जय नेपाल चित्रघरको अगाडि चाइनिज एम्बेसी थियो।
पहिला
अनि त्यो एम्बेसीको वाल चाहिँ निकै लगभग त्यो 12-14 फिटको होला, अग्लो थियो त्यो बेला।
अग्लो।
अनि हामी त अब बच्चाहरू नै थियौँ, 6, 7, 8 वर्ष, 9, 10 वर्ष हो। त्यहाँ आरू बखरा टन्न फल्थ्यो त्यहाँ।
भनेपछि त्यो रोडैबाट भेट्न सक्ने।
कहाँ भेटिन्छ त्यो पर्खाल चढ्नुपर्ने कि।
ए 10 फिटको पर्खाल चढेर भित्र थियो।
अनि त्यहाँ चाइनिजहरूले बन्दुक लिएर त बस्ने नै भयो, त्यहाँ दूतावास हो होइन।
बस्ने थियो दूतावास त।
त्यो बन्दुक देखेर पनि नडराउने।
भने सेक्युरिटीहरूले कराउँदा पनि नडराउनु
बन्दुक त थियो नि त्यहाँ, अब के गर्छ भन्ने त थाहा हुँदैन होइन, बन्दुकले हिर्काउँछ हिर्काउनु त के थाहा, तर डराउँदैन थियो, चोरेर ल्याउने बेच्ने।
थियो। थाहा। ए भनेपछि त्यो सङ्गतमा त तपाईँको साथीभाइ पनि सँगै हुन्थ्यो होला नि, तपाईँ एक्लै?
होइन, साथीभाइले कुरेर बस्थे तल, म गएर चाहिँ चोरेर ल्याउने।
भनेपछि एक्लै जानुहुन्थ्यो। भने त्यो साथीभाइको लिडर तपाईँ हुनुहुन्थ्यो।
त्यहाँभित्र लिडर हुन्थ्यो। यो मैले गरेको अहिले सम्झिँदा सबभन्दा ठुलो दुस्साहस लाग्छ मलाई, किनकि दूतावासभित्र छिर्ने होइन,
त्यतिखेर यहाँलाई थाहा पनि भएन होला नि त्यो बच्चाको त्यो उमेरै एउटा सानो उमेरमा यहाँ छिर्दा यो कसको भवन हो भन्ने त्यस्तो थाहा हुन्थ्यो, याद हुन्थ्यो?
होइन यसो कुरा होइन, होइन चाइनिज दूतावास त थाहा हुन्थ्यो नि, नेपाल भनिहाल्थ्यो नि।
थाहा हुन्थ्यो।
त्यहाँ बन्दुक लिएर बसेको भनेपछि त त्यहाँनिर बन्दुकले हिर्कायो भने मर्छ भन्ने त सबैलाई थाहा छ।
सेक्युरिटी थाहा छ। त्यतिखेर बन्दुक भनेपछि फेरि डराउँथ्यो।
तर त्यो मलाई पछिल्लो समयमा फर्केर हेर्दा म साँच्चै म सोध्छु,
त्यति बेलैदेखि।
एउटा विशेषता भयो भने।
सही।
अनि किनकि यो यसरी संवादमा नगएको कुराहरू मैले यहाँलाई भनेको, धेरैले धेरै कुरा सोधे, यो सूक्ष्म कुराहरू।
सही सही।
अनि त्यो बेलाको मेरो विशेषता अर्को एउटा जन्मजातै अहिले फर्केर हेर्दा म सानै उमेरदेखि आशावादी थिएँ, गजबको आशावादी।
कस्तो खालको?
एकचोटि मलाई मेरो बुवाले, जनकपुरमा हाम्रो जग्गा थियो, वर्षमा 2 महिना त्यहाँ बस्थ्यौँ हामीहरू, अनि त्यहाँबाट हाम्रो बाली उठ्थ्यो। अनि बुवाले त्यो बेला हात पर्ने पैसो भनेको त्यही बेला मात्रै हो। अनि एउटा चाहिँ ज्याकेट किनिदिनु भएको थियो 100 रुपियाँमा त्यो बेला, आजभन्दा भनौँ 50 वर्षको 100 रुपियाँ, 100 रुपियाँ त धेरै महँगो हो।
त्यति बेलाकै 100 रुपियाँ धेरै महँगो।
100 रुपियाँ हालेर शानदारको एउटा ज्याकेट चाहिँ किनिदिनु। अब म त्यही ज्याकेट लाएर फेरि काँडे तारभित्र छिरेर तरकारी चोर्न गएको थिएँ।
सही। त्यही ठाउँमा फेरि आइसकेपछि
त्यहाँतिर होइन अझै अनि ज्याकेट चाहिँ त्यहाँ अल्झिएर फाट्यो, च्यातियो।
च्यात्यो।
अब च्यातिएपछि मेरो बुवा फेरि रक्षा साह्रै रिसा, माया पनि साह्रै गर्ने, पिट्नु पनि नराम्रो पिट्ने। त्यो च्यातेको देखेपछि डर त असाध्यै लाग्यो, किनकि बुवाले त निर्ममताका साथ पिट्नुहुन्छ, भर्खर त किनेर ल्याइदिनु भएको, त्यो पनि 100 रुपियाँ हालेर हालेँ।
100 रुपियाँमा हाल्यो।
एकछिन डराएँ, तर म निराश भएँ। फेरि प्रश्न गरेँ आफूलाई, होइन अब बुवाले त देख्नु नै हुन्छ, देखेपछि मलाई चाहिँ नराम्रो पिट्नुहुन्छ, अब यस्तै ज्याकेट मैले किन्नको लागि 100 रुपियाँ मलाई चाहियो, त्यो 100 रुपियाँ अब म कसरी कमाउने भन्ने सोच्न थालेँ।
चाहियो।
होइन
भनेपछि त्यो च्यातेपछि देखाउनु भएन घरमा।
कहाँ देखाउनु, त्यो देखाएर त म सिद्धिहाल्थेँ।
सही सही सही।
है। अनि मैले के सोच्न थालेँ त भन्नाले अब 100 रुपियाँ त बनाउनु पर्छ। त्यसरी 100 रुपियाँ बनाउनु पर्छ भन्ने जुन क्वेसन आयो नि, कसरी बनाउने भन्ने, त्यही क्रममा पनि मैले ठुलो क्रिएटिभ कामहरू गर्न सिकेँ। जसरी हाम्रो घरमा लाइब्रेरी थियो अनि त्यहाँ चाहिँ पत्र पत्रिका आउने गर्थ्यो। भोगेन्द्र स्मारक भनेर, शहीद भोगेन्द्र स्मारक भनेर लाइब्रेरी थियो, त्यहाँ चाहिँ अनि पत्र पत्रिका पछिसम्म पनि आइरहेको थियो। त्यसलाई च्यात्दै अनि त्यसबाट चाहिँ मजाको, त्यसलाई च्यात्दै त्यसबाट मजाको चाहिँ खाम बनाउनु, खाम भन्दा पनि ठुङ्गा बनाउनु, झोला, त्यो बनाएर आफैले माड बनाउने, माडले लिपेर ट्याक्क बनायो अनि बजारमा लगेर बेच्ने, त्यसरी पैसा जम्मा गर्ने एउटा तरिका यो पनि अवलम्बन गरियो।
झोला
अनि त्यस्तै चाहिँ चिट्ठाहरू इन्डियाबाट चिट्ठा बनेर आउँथ्यो, त्यो कागजमा नम्बर लेखेको हुन्छ, एउटा क्यालेन्डर जस्तो हुन्छ, अनि नम्बर अनुसार चाहिँ प्राइज पाउने हुन्थ्यो। त्यस्तो पनि मैले आफैले कसरी बनाउने भन्ने सिकेँ, त्यो हेरेर।
ए त्यो हेरेर
अनि मलाई पैसा चाहिएको थियो,
चाहिएको थियो, कसरी हुन्छ क्रिएटिभ काम गरेरै पैसा कमाउनु थियो,
क्रिएटिभ होस् या डिस्ट्रक्टिभ हो मलाई मतलब भएन है, कमाउनु चाहिँ थियो।
तर कमाउनु थियो।
त्यसरी मैले कमाउने जारी गरेँ। तर सौभाग्यवश चाहिँ बुवाले मैले त्यो ज्याकेट किन्न अगाडि, पैसा जम्मा हुन अगाडि देख्नुभयो, तर मैले सोचे जस्तो गाली गर्नु भएन, पछि त्यसरी टरेर गयो।
ए
तर यो उदाहरण मैले किन दिएको त भन्नाले मलाई दुःख पर्दा, पीडा पर्दा, डर लाग्दाखेरि पनि म धेरै बेरसम्म पीडित भएर डराएर बस्ने मान्छे होइन, म सोच्ने मान्छे, क्वेसन गर्ने, कसरी यो समस्याबाट म बाहिर आउन सक्छु न,
हल कसरी गर्न सकिन्छ, समस्यालाई हल कसरी गर्न सकिन्छ।
त्यसरी म बढी क्रिएटिभ भएँ। राइट। अनि अविस्मरणीय अर्को घटना त्यही क्रमको, यो चाहिँ सुखद घटना नै मान्छु, तर दुःखद घटना भन्नुपर्दा त्यो बेलाको दुःखद, अहिले त मलाई खुसी लाग्छ ती कुराहरू। रोयल नेपाल एकाडेमी होइन, रोयल नेपाल एकाडेमी होइन, त्यो बेला आरए भन्ने हुन्थ्यो नि, एयरलाइन्स,
एयरलाइन्स, अरे एयरलाइन्स
साई नेपाल वायु सेवा निगम, त्यहाँ हाम्रो अहिले जहाँ छ त्यही नेहरूमा,
निगम चाहिँ नेहरू।
त्यहाँ राइजिङ नेपालको मुठा मुठाहरू एकदम ठुल्ठुलो मुठा, झन्डै चाहिँ 20-25 किलोको, त्यो चाहिँ जिल्ला जिल्लामा पठाउनुको लागि राख्थ्यो, प्लेनमा राखेर पठाउनुको लागि। एकचोटि त्यही उठाएर ल्याएँ।
ए त्यो राखेकै ठाउँबाट।
त्यो दुई चारजना साथीहरू ग्याङै मिलेर, किनकि त्यो त एकदमै 20-25 किलो उठाउन सक्दैन थिएँ त्यो बेला, सानै थिएँ, 8-9 वर्षको कुरा, गाह्रो हुन्थ्यो।
एक्लैले त गाह्रो हुन्थ्यो।
अनि उठाएर ल्याएर बेचेँ, तर त्यही दिनमा पक्रियो हामी सबैलाई।
ए त्यो लगेको भए।
किनकि त्यो त सरकारी माल पऱ्यो है, पक्रिएर यता हनुमान ढोकाको थानामा त्यहाँनिर हामीलाई कैद गर्थ्यो 3 दिन, 3 दिन, 3 दिन 3 रात।
3 दिन भने त्यति बेलै 3 दिन बस्नुभयो।
त्यो मेरो जीवनको अर्को अविस्मरणीय चाहिँ क्षण थियो।
भनेपछि त्यति बेला घरमा थाहा भएन यहाँको पक्रियो भनेर
किन थाहा नहुने होइन, पक्रेपछि त खाना खुवाउनुलाई त घरबाटै त आउनु पऱ्यो त्यहाँनिर, होइन?
छुटाउने पहल केही भएन?
छुट्याउनु पहल भएर त 3 दिनमा भयो नि,
भनेपछि त त्यतिखेर बाल्य अवस्थालाई पनि नजरबन्दी गर्थ्यो।
गर्थ्यो, गऱ्यो नि 3 दिन।
भनेपछि आरोप चाहिँ चोर भनेर लगायो।
चोरी त गरेकै हो। यो एउटा यसरी विषम कालखण्ड थियो जहाँ मैले बदमासी भनेको नगरेको केही भएन। जुवा खेलेँ, मजाले जुवा खेल्थेँ, लङ्गर पूर्जा तास खेल्थेँ, चोरी गर्थेँ, अनि झै झगडा त मजाले गर्थेँ साथीभाइसँग भन्दा पनि।
साथीभाइसँग
साथीभाइ ग्याङ भन्दा म सिङ्गल फाइटमा विश्वास गर्ने मान्छे।
ग्याङ खाइ नै पर्थ्यो कि ए ग्याङसँग नजाने।
ग्याङ फाइट त्यस्तो गरेको मलाई अनुभव छैन होइन, सिङ्गल फाइट चाहिँ खुबै गर्ने है, त्यसरी हिँड्ने मान्छे।
ए
अनि एकाएक म ट्रान्सफर्मेसन भएको, चेन्ज भएको भनेको पेन्टिङबाट।
भनेपछि पेन्टिङ भनेपछि तपाईँले छुट्टै घरको गार्जेनबाट पाउनुभयो कि फेरि तपाईँ आफैले सिक्नुभयो त्यो पनि?
सिकेको आफैले हो होइन, भनेको मतलब मेरो घरमा दाइले ड्रइङ गर्नुहुन्थ्यो, दाइ भनेको ठुलबुवाको छोराले। अनि उनलाई मैले लङ्गर गुर्जाको टाट चाहिँ लेख्नु लाउँथेँ, कहिलेकाहीँ लेखिदिनुहुन्थ्यो, कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो। अनि त्यो गाली गरेपछि मलाई फेरि मेरो एक के त भन्नाले म आफै लेख्छु।
म आफै गर्छु।
अनि त्यसरी मैले आफैले पनि ड्रइङ गर्न सिकेँ त्यही इफको कारणले गर्दा। अनि पछि गएर बाल मन्दिरमा पेन्टिङ स्कुल थियो त्यो बेला, हप्तामा एकपल्ट। त्यहाँ भर्ना भइसकेपछि आमाले भर्ना गरिदिनु भयो। भएपछि अनि बाल मन्दिरले हामीलाई कागज, कलर सबै कुरा प्रोभाइड गरिदिने फर फ्री। पञ्चायतकालको फाइदा लिएको मैले त्यो फर फ्री उपलब्ध गराइदिन्थ्यो। अनि सन्डे होइन मङ्गलबार चाहिँ हामी पेन्टिङ सिक्न जान्थ्यौँ, हप्तामा एक दिन मात्र। पेन्टिङ कम्पिटिसनमा मैले प्राइज पाउन थालेँ एकपछि अर्को। अनि त्यसको लगत्तै मैले बजारमा पेन्टिङ बेच्न सिकेँ। मलाई अझै याद छ, मेरो पहिलो पेन्टिङ चाहिँ मैले 5 रुपियाँमा बेचेको थिएँ बजारमा।
त्यति बेला
त्यो भनेको त्यही 45 वर्ष अगाडिको कुरा हो। 5 रुपियाँमा मैले पेन्टिङ बेच्दाखेरि त्यो बेला 5 रुपियाँ भनेको धेरै हो, ठुलो पैसा।
धेरै ठुलो पैसा थियो।
त्यसपछिबाट मैले त्यो बदमासीमा फर्केर हेर्नु परेन कहिले चाहिँ।
तपाईँले जब त्यो अविस्मरणीय क्षण भनिरहँदाखेरि तपाईँ जब 6-7 वर्ष उमेरदेखि बदमासी काम गर्न सुरु भयो, त्यस पछाडि चाहिँ तपाईँले कन्टिन्यू 5-6 वर्ष चाहिँ बदमासी नै गरिरहनु भयो होइन?
12 वर्षसम्म
12 वर्षसम्म। 12 वर्ष पछाडि चाहिँ तपाईँ कसरी चाहिँ एकाएक चेन्ज हुनुभयो पेन्टिङबाट?
त्यही पेन्टिङबाट
अनि तपाईँ जब पेन्टिङबाट गर्न थाल्नुभयो, जुन तपाईँको पहिलाका बदमास साथीहरूसँग सङ्गत हुन छोड्यो कि फेरि सुरु भइरह्यो?
होइन छोड्यो, किनकि पेन्टिङ गर्न साथ नै मेरो आर्टिस्ट साथीहरूको सर्कल बनाएँ, ठ्याक्कै सङ्गत फेरियो, ठ्याक्कै फेरि डिमेन्सनै फेरियो।
सङ्गतै फेरि
किनकि अब म 24 घन्टा पेन्टिङ गर्ने खालको मान्छे भएन।
भने एक ठाउँमै पेन्टिङ गरे गरे हुने भयो, साथीहरूसँग घुलमिल हुन पाइएन,
घुलमिल भनेको त्यही आर्टिस्ट साथीहरूसँग हुन्थे, त्यो हुने कुरा छुट्यो।
हुन्थ्यो, पहिलाका साथीहरूसँग छुट्यो।
त्यसरी उनीहरूसँग बिस्तारै नाता मेरो टुट्दै गयो। भनेपछि सङ्गत पनि खराब सङ्गत छुट्यो।
छुट्यो।
त्यसकारण मलाई सहज पनि भयो त्यसरी पनि। यो मेरो लाइफको ट्रान्सफर्मेसनको पहिलो बिन्दु थियो पेन्टिङ।
जब यहाँले पेन्टिङ सुरु गर्नुभयो 12 वर्षको उमेरदेखि कति वर्षसम्म यहाँ पेन्टिङमै रमाउनु भयो?
अनि अब त्यसको पनि एउटा रमाइलो कहानी के भयो भन्नाले त्यो पेन्टिङ सुरु गरेर पछि मैले भने नि मैले नेसनल अवार्डहरू एकपछि अर्को जित्दै गएँ पेन्टिङमै।
पेन्टिङमै? पेन्टिङमै।
त्यसपछि मेरो सपना के भन्यो, पहिलोचोटि लाइफमा सपना बन्यो। त्योभन्दा अगाडि चाहिँ त्यो चोरी बदमासी गरिरहँदा पनि म सपना बनाउने मान्छे फेरि म भविष्यमा डाकु बन्छु।
डाकु भने जुन सङ्गतमा हुनुहुन्थ्यो त्यही सङ्गतको
त्यही अनुरूप डाकु मङ्गल सिंह फिल्म हेरेको थिएँ त्यो बेला। त्यो देखेपछि मलाई के लाग्यो, अब अरू बन्नुभन्दा डाकु बन्न नै पर्ला, किनकि चोर भनेको सानोतिनो कुरा भयो, अलिक माथिको
भने सङ्गत अनुसार ठ्याक्क त्यही देख्नुभयो। भयो माथि डाकै भन्ने
डाकु पनि सरदारै बन्ने त्यो मानसिकता चाहिँ पालिसकेको नम्बर 1।
सरदारे।
अनि पेन्टिङमा आइसकेपछि पनि फेरि ममा त्यो बीज थियो कि भिजन बनाउने, चोरी गर्दा डाकुको सरदार बन्ने, त्यो भिजन बन्यो, राइट। अनि पेन्टिङमा आउँदाखेरि मैले धेरै आर्टिस्टहरूलाई पढ्दै गएँ। हुन त अब जहिले पनि फेमस आर्टिस्टको नाउँ लिँदाखेरि लियोनार्डो दा भिन्चीको नाउँ नम्बर 1मै आउँछ अहिले पनि, मोनालिजाको कारणले पनि होला। अनि मलाई मनपर्ने चाहिँ आर्टिस्टको त भने रेम्ब्रान्ट भन्ने हल्यान्डको चित्रकार लेन्सिङ बाङदेलले विश्वका 6 महान कलाकार भन्ने एउटा किताब लेख्नु भएको थियो, त्यो पढेको थिएँ। अनि त्यसमा चाहिँ रेम्ब्रान्टको जीवनी पढ्दाखेरि पेन्टिङमा उनको डेडिकेसन देखेर पेन्टिङमा उन जसरी डुबेको मलाई प्रभावित गर्यो। अनि उनको पेन्टिङले मलाई साह्रै प्रभावित गर्यो। म पनि भविष्यको रेम्ब्रान्ट बन्छु भन्ने
सपना बुन्न थाल्नु
सपना बुनेँ। त्यही अनुरूपमा दिनरात पेन्टिङ गर्न थालेँ। जहिले पनि बिहान दिउँसो बेलुका घरमा चाहिँ बत्ती जाँदा रत्न पार्कको चाहिँ लाइट मुनि आएर पनि पेन्टिङ गर्थेँ। यसरी म फेरि यो सुरुदेखि नै मेरो एउटा ट्रेन्ड के थियो त भन्नाले जुन चिजमा लाग्यो दायाँ बायाँ सबै कुरा छोडेर लाग्ने, दायाँ बायाँ सबै बिर्सेरै लाग्ने, निरन्तरता मात्र होइन कि सबै कुरा बिर्सेँ।
निरन्तर बिर्सिने।
त्यही कारणले पनि म पेन्टिङमा पैसा पनि कमाउँदै गएँ, नाम पनि कमाउँदै गएँ र पेन्टिङकै कारणले रसिया जाने मौका पनि पाएँ मैले।
कति वर्षको उमेर थियो त्यति बेला?
त्यो त्यही 16 वर्षको सेरोफेरो थियो। 1979मा म सोभियत रसिया चाहिँ पुगेँ। यो अर्को अब त्यो त फड्को नै भयो, अर्को मात्रै फड्कै भयो है।
फड्को फड्क्यो, सही हो।
अब रसियाबाट फर्किसकेपछिको कहानी धेरै रमाइलो कहानी के त भन्नाले त्यसपछि लाइफमा म महान चित्रकार बन्ने नै सपना बुनिरहेकै बेला मलाई कब्जियत सुरु भयो।
आफैलाई
कब्जियत भयो, 3-4 दिन होइन 6-7 दिनमा टोयलेट जाने,
गाह्रो हुने।
गाह्रो हुने, अब टाउको दुख्ने, जिउ भारी हुने।
भनेपछि थला पार्न थाल्नुभयो।
थला त परेको होइन, तर गाह्रो चाहिँ एकदमै परेको, रोगले समात्यो।
जे होस् रोगले समात्यो भनौँ न त्यति बेला।
अनि डक्टरले ठिक पारेन, वैद्यले ठिक पारेन, ट्राई गरेर पनि। अनि लास्टमा त्यही बेला मैले फेरि सोच्न थालेँ, अब यसको विकल्प के त? डक्टरले काम गरेन, वैद्यले काम गरेन, यसको मतलब मर्ने त होइन होला, कुनै त जीवनमा विकल्प होला, जहाँ एउटा चिज अन्त्य हुन्छ त्यहाँ अर्को चिज सुरु हुन्छ।
गऱ्यो।
यी कुरा त मैले त्यही बेला सिकिसकेको थिएँ। अनि त्यसकारण के हो त त्यो विकल्प भन्ने खोज्दै गएँ, किनभने त्यसको जवाफ त आउँदैन नखोजेसम्म। अनि म इन्डियन लाइब्रेरीको मेम्बर थिएँ त्यो बेला, किताब पढ्ने सोख थियो। लाइब्रेरीमा एउटा किताब फेला पारेँ, जीवन और सुख भन्ने। त्यसमा आहार विहार विचार, यो तिनवटा कुरा मिलेन भने रोग लाग्छ, त्यो मिल्यो भने रोग जान्छ। अनि यसरी हेरेँ, आहार मेरो खत्तम, अननेचुरल डाइट, टारे फुटेको खाने, अननेचुरल फुडहरू जस्तै वाइट राइस, आटाको ठाउँमा चाहिँ मैदा, यस्तै त खान्छन् सबैले, सबै कलाकार त्यही खान्छन्, म पनि त्यही खान्छु, के ठुलो कुरा भएर। तर रोग उनीहरूलाई लागेन होला, मलाई लाग्यो।
लाग्यो।
यो समस्या मैले बुझेँ। त्यसपछि मैले डाइट चेन्ज गरेँ। अनि एक्सर्साइज चाहिँ जीवनमा भएन भने रोग लाग्छ भनेर त्यहाँ बताइएको थियो, एक्सर्साइज पनि जोड्न थालेँ। अनि त्यसपछि विचारलाई पोजिटिभ बनाउनुपर्छ भन्ने कुरा आयो। यी सबै कुरालाई चाहिँ सक्दो प्रयास गर्दै जाँदा बिस्तारै चाहिँ रोग चाहिँ निको हुँदै गयो।
आफ्नो रोग।
त्यसपछि चाहिँ म भक्त बनेँ योगको। त्यो बेलासम्म नेपालमा योग भन्ने कन्सेप्टै थिएन भने।
त्यति बेला यहाँलाई त्यो योग गर्नुपर्छ, जब डाक्टर वैद्यले पनि सकेन, त्यस पछाडि चाहिँ यो कन्सेप्टमा जानुपर्छ भनेर कसैले तपाईँलाई भन्यो या कसैको किताब पढ्नुभयो या आफै स्वतः स्फूर्त रूपमा त्यो तपाईँलाई दिमागमा आयो?
त्यो मैले भने नि किताब खोज्दै गएँ मैले लाइब्रेरीमा। अब मेरो समस्याको समाधान स्वरूप कुनै किताब त होला नि भनेर खोज्दै जाँदा जीवन और सुख भन्ने किताब भेटाएँ कि। अनि के हो जीवन, के हो सुख भन्ने चासो बढ्यो। पढ्दै जाँदा यही कुरा शिवानन्दजीको किताब थियो र त्यो किताब पढिसकेपछि मैले यी किताबै किनेर ल्याएर योग गरेँ। योगले मलाई ठिक गर्दै लग्यो, डाइटले मलाई ठिक गर्दै लग्यो। अनि त्यसपछिबाट योगको म भक्त भएँ। अनि योग पछि प्राणायाम, प्राणायामपछि ध्यान गर्दै गएँ। अब फेरि कहानीको अर्को मोड सुरु हुन्छ। त्यसपछि जनकपुरमा हाम्रो जग्गा जहाँ थियो, जनकपुरभन्दा 2 घन्टा जति पर एउटा गाउँ छ नराहा भन्ने, सानो गाउँ छ। त्यो गाउँमा गएर बाली उठाउने नै क्रममा ध्यान पनि गर्ने, बाली पनि उठाउने भनेर ठुलबुवासँग गएँ। अनि बिहान चाहिँ म योगासन गर्थेँ अनि बेलुका मेडिटेसन गर्थेँ। त्यो मेडिटेसन गर्ने नै क्रममा एक दिनको कुरा, झन्डै झन्डै एक महिनापछिकै कुरा हो, पुरा शरीरमा एउटा कम्पन आयो, सासमा तुफान आयो, शरीरमा कम्पन आयो, म चिच्याएँ होला। अनि पद्मासनमा बसेको थिएँ, त्यो आफै जम्प हुँदै गयो। त्यो एउटा अनौठो घटना थियो, अटोमेटिकल्ली त्यो नबुझेको, नसोचेको, नहुने कुरा। अनि त्यसपछि मेरो शरीर चिसो हुँदै गयो। म कराएको चिच्याएको देखेर त्यहाँ कति मान्छे जम्मा भएर कसैले सर्पले टोकेको भन्ने अर्थ लगाए, सायद कसैले चाहिँ भूत लाग्यो भन्ने अर्थ लगाए।
मास जम्मा भयो।
अनि त्यहाँ वैद्य सैद्य सर्पको विष झार्ने सबै बोलाइयो। अब गाउँ सानो गाउँ है, हल्ला भएपछि
त्यहाँ गाउँमा पहिला त अब डक्टर हुने थिएन होइन, वैद्य सैद्य यताउता त्यहाँका मान्छे जान्ने बुझ्नेहरू
त्यसरी आए। अनि त्यस रात चाहिँ त्यतिकै सुत्यो। अब भोलिपल्ट मलाई याद छ, त्यो बिहान चाहिँ उठेपछि मैले गाउँतिर जे जे हेरेँ जीवनमा पहिलोचोटि देखेँ जस्तो लागिरहेको थियो।
देखेका चिजहरू
हरेक चिज, मान्छे त्यहाँ त्यही पुराना मान्छे,
तर नयाँ रूपमा देखिनुभयो।
अब त्यो मान्छे मेरो लागि नयाँ, त्यहाँका साँडेहरू गोरुहरू त्यो नयाँ, त्यो पिसाबको वासना एउटा,
हिजो देखेको चिज पुरै नयाँ लाग्न थाल्यो।
अनि सबै कुराले मलाई चाहिँ आश्चर्य र आनन्द आइरहेको थियो। वाह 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 भनिन्छ नि, मानव जीवनमा पहिलोचोटि आँखा खोलेर हेरे जस्तै सबै कुरा ओहो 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 के भइरहेको मलाई थाहा भएन, त्यस्तो लाग्दै लाग्दै गयो। अनि त्यसको एक महिनापछि, यो घटनाको एक महिनापछि त एउटा अनौठो अर्को घटना घट्यो। पछि हुने घटना पहिल्यै देख्न थालेँ मैले,
ए के सपनामा देख्नुहुन्थ्यो?
होइन साँच्चै विपनामा जस्तै यसरी कुरा गर्दा गर्दै मेरो दिमागमा चित्र आउने कि ल है तेरो घरमा चाहिँ कोही आइरहेको छ, फलाना आइरहेछ, कोही होइन,
विपनामै? ए अँ ए अँ
के हो कि भनेर गएर त्यहाँ हेर्दाखेरि त्यही मान्छे ठ्याक्कै आउँछ।
ए भनेपछि अगाडिका चिजहरू पहिले देखियो।
पहिल्यैदेखि त्यसलाई प्रिकग्निसन भनिन्छ। त्यो पहिलोचोटि हुँदाखेरि अब बाइचान्स पनि जीवनमा हुन्छ नि यस्ता कुराहरू, सायद चाहिँ बाइचान्स घट्यो कि भन्ने ठानेँ। दोस्रोचोटि हुँदाखेरि प्रश्न उठ्यो यो के हो त, तेस्रो चौथोपल्ट दोहोरिँदाखेरि म निश्चित के भयो त भन्नाले म भित्र एउटा शक्ति जाग्यो, जसलाई योगमा सिद्धि पनि भनिन्छ है, अलौकिक शक्तिहरू हुन्छन् नि, त्यो शक्तिको कारणले गर्दा अब म फेरि अर्को निर्केवलमा के पुगेँ त भन्नाले अब म घर बस्दिनँ, अब म आर्टिस्ट बन्दिनँ, अब मेरो कुनै पनि सपना छैन। जुन सपना बुनेको बनाएको सबै कुरा मलाई फिक्का लाग्न थाल्यो। किनकि त्यो दिनबाट, जुन दिनबाट मलाई त्यो समाधि घट्यो, त्यो दिनपछि त मैले केही नगर्दा पनि आनन्द आइरह्यो। किनकि मैले किनकि जे देख्दाखेरि पनि मलाई नौलो किन लाग्यो भन्दा त्यहाँ विचारै चलिरहेको थिएन, विचारको हावा शान्त भएको थियो होइन त।
मनै आनन्दित हुनु।
त्यस कारण मलाई हरेक कुरा नौलो लाग्नुको कारण के त विचारले लिङ्कै गर्दैन त्यहाँ, खालि आनन्द मात्रै आउने, आश्चर्य मात्रै लाग्ने। अनि त्यसपछि चाहिँ मलाई चाहिँ पेन्टिङ अनि धन कमाउनु, नाम कमाउनु, यी कुरामा रस आयो,
आनन्दसँग।
खालि आनन्द। त्यसपछि यो आनन्दलाई स्थायित्व कसरी दिने, किनकि यो त स्थायी हुँदैन भन्ने थाहा थियो। एउटा मेडिटेसनको घटना घट्यो है, त्यो घटनापछि म बदलिएँ साइकोलोजिकल्ली, तर यो सधैँ रहन्छ रहँदैन त मलाई थाहा छैन, तर यसलाई सधैँ टिकाउनु पऱ्यो। के हो त, सधैँ कसरी टिक्छ?
सही सही।
त्यो सधैँ टिकाउनको खोजमा अनि मैले चाहिँ बौद्ध भिक्षुकै रूपमा बसेँ इन्डियामा, घरबाट भागेँ, 6 वर्ष जति चाहिँ इन्डिया बसेँ,
भनेपछि त्यति वर्ष चाहिँ तपाईँ घरबाट भाग्दा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
20 वर्ष,
20 वर्ष पुगिसक्नु भएको थियो।
अनि 6 वर्ष जति इन्डिया बसेँ सबै गरेर। अनि इन्डियाबाट फर्किएपछि अनि आनन्द योग केन्द्र भन्ने हामीले 2043 सालमा एउटा योग सेन्टर चाहिँ यहाँ नर्देभूमि ताप्लेजुङ पार्कमा सुरु गऱ्यौँ। र पछि गएर अहिले त्यो संस्था अझै माता तीर्थमा आफ्नै भवन सहित छ र मनोक्रान्ति मुभमेन्ट, अनि त्यसको केही वर्षपछि सुरु गऱ्यौँ।
सुरु गर्नु। भनेपछि तपाईँ यति सानै उमेरमा एउटा क्रिएटिभ माइन्ड लिएर आउनुभयो, पछि तपाईँ विदेश पनि जानुभयो, विदेश रसिया पनि बस्नुभयो केही समय। त्यस पछाडि तपाईँ फेरि एउटा तपाईँलाई अचम्मको आयो शरीरमा कम्पन एउटा, जुन कम्पनले गर्दा तपाईँलाई इन्डियासम्म पुर्यायो,
अब त्यसलाई कम्पन भन्नुभन्दाखेरि ध्यानमा त्यसलाई समाधि भनिन्छ।
समाधि भनिन्छ होइन? भन्नाले हामीले सरसरी बुझ्दा कम्पन भनियो होइन, तर समाधि।
बाहिर देखिने
जब तपाईँ 6 वर्ष इन्डिया बस्नुभयो नि, त्यहाँ चाहिँ तपाईँलाई कुनै गुरु माध्यमबाट सिक्नुहुन्थ्यो या तपाईँ त्यहाँ पनि आफैले चाहिँ सिक्नुहुन्थ्यो त?
होइन, पहिला त म कलेजमा जोइन गरेँ, सम्पूर्णानन्द संस्कृत कलेज बनारसमा। अनि त्यहाँ जोइन गर्दाखेरि मेरो विषय भनेको कम्पेरिटिभ फिलोसफी, हिन्दू दर्शनको 6वटा त्यहाँ दर्शन छ, षट् दर्शन भनिन्छ। त्यसमा चाहिँ जस्तै योग दर्शन पनि त्यसैभित्र पर्छ, साङ्ख्य भनेको ज्ञान योग पऱ्यो, वेदान्त भयो, यी कुराले मलाई बढी प्रभावित गर्यो। त्यसरी पढेँ। अनि एक दिन मैले कलेज चाहिँ 3 वर्षपछि छोडेँ। कलेज छोडिसकेपछि अनि विभिन्न गुरुहरू कहाँ गएर, जस्तै ऋषिकेशमा गएर बसेँ, अनि त्यसपछि बम्बईमा गएर बसेँ,
भने नयाँ नयाँ प्राणायामहरू सिक्ने मौका पाउनुभयो?
अनि त्यसपछि त इन्डिया पुरा घुमेर गुरुहरू भेट्दै नयाँ नयाँ कुरा सिक्दै गएँ।
भनेपछि त्यहाँबाट आएर यहीँ आफै गुरु बन्नुभयो।
हजुर।
भनेपछि 2043 सालबाट आजसम्म तपाईँ आइपुग्दाखेरि यो मनोक्रान्ति जुन अहिले तपाईँले आफैले मनोक्रान्तिको रूपमा चाहिँ स्थापना गर्नुभएको छ, यसमा चाहिँ के कस्ता आरोह अवरोहहरू आए?
होइन, अब यो बाहिरको कुरासँग आध्यात्मिक जगत भन्ने कस्तो चिज भन्नाले बाहिर के आयो भन्ने यसले भ्याल्यु दिँदैन, यो बाहिर माथि उठ्छ कि घट्छ कि भन्ने भएन त्यो, किनकि प्रकृतिको एउटा नियम के हुन्छ भन्नाले रात हुन्छ, त्यसपछि दिन हुन्छ, अनि फेरि रात हुन्छ, जाडो हुन्छ, त्यसपछि गर्मी हुन्छ, गर्मी भएपछि फेरि जाडो हुन्छ। यो बाहिरको संसारमा त कुनै पनि मुभमेन्टमा, कुनै पनि मान्छेको जीवनमा उतार चढाव चाहिँ बाहिर देखिने नै कुरा हो। मूल कुरा त्यो होइन, मूल कुरा त्यो उतार चढाव भइरहँदाखेरि पनि मन कतिको काम एन्ड क्वाइट छ, मन विक्षिप्त छ कि छैन, त्यो जस्तै परिस्थिति बिग्रिँदा मन अशान्त हुँदै गएको छ कि छैन, परिस्थिति राम्रो हुँदा मन मातिँदै गएको छ कि छैन, अथवा परिस्थिति बिग्रिँदा मन आत्तिएको छ कि छैन भन्ने मूल कुरा त्यो हो कि अध्यात्ममा। त्यसरी हेर्दाखेरि चाहिँ अब बाहिर भनेको कहिले चाहिँ राम्रो भइरहेको हुन्छ, कहिले खराब भइरहेको हुन्छ, त्यो स्वाभाविक कुरा भयो। तर मूल कुरा जस्तो जे हुँदाखेरिको खुसी कायम भयो। त्यसकारण मान्छेले मलाई सोध्छन् नि अहिले पनि तपाईँको हाँसो नक्कली कि सक्कली भनेर धेरैले सोध्छन्, किनकि म चाहिने भन्दा बेसी हाँसेको लाग्छ उनीहरूलाई। सबै मान्छेलाई के लाग्छ भन्नाले म चाहिने भन्दा बढी हाँस्दैछु। यथार्थ के हो भन्नाले अरू मान्छेहरू चाहिने भन्दा कम हाँसिरहेका छन् क्या,
हाँस्नु पनि हाँसेका छैनन् होइन?
छैन। त्यसकारण मैले जति हाँसेँ उनीहरूलाई चाहिने भन्दा बढी जस्तो लाग्यो। त्यो मेरो कारणले होइन, उनीहरू नहाँसेको कारणले मेरो हाँसो बढी लाग्यो।
भने उनीहरू हाँस्न जान्दैनन्।
जान्दैनन्, राइट? नत्र भने मान्छेको स्वभावै के त भन्नाले धरतीमा एउटै मात्र प्राणी छ, त्यो मान्छे जो हाँस्छ।
मैले सुनेको पनि छु, विश्वमा कुनै ठाउँ यस्तो पनि छ अरे जो चाहिँ रातको 12 बजे उठेर पनि हाँस्छन्।
ए त्यो मैले पहिलोचोटि सुन्दैछु।
त्यहाँ चाहिँ उनीहरू सुतेका हुन्छन् रे, तर रातको 12 बजे जुरुक्क उठेर त्यहाँ हाँस्छन् रे। त्यो एउटा उहाँ त्यहाँको त्यो एउटा चलनै छ।
ओके,
तर यो भनिरहँदाखेरि यो हाँस्दाखेरि चाहिँ शरीरलाई के कम्पन उत्पन्न भएर चाहिँ शरीर क्रिएटिभ बनाउँछ भनेर हो।
होइन, पहिलो कुरा हामीले के बुझ्नु पऱ्यो भन्नाले आधुनिक मान्छेको सबभन्दा ठुलो समस्या भनेको स्ट्रेस हो। काम नगर्दाखेरि काम नभएको स्ट्रेस, होइन त? टेन्सन भयो यार, कामै छैन। काम भएपछि काम अति भयो यार, फेरि अर्को टेन्सन हो, होइन?
थके
बिहे नहुँदाखेरि नहुँदाको टेन्सन हुन्छ, भएपछि हुँदाको टेन्सन, बच्चा नहुँदा नहुँदाको टेन्सन हुन्छ, हुँदा फेरि भएको टेन्सन,
टेन्सन हुँदाको हुँदाको हुँदा जे गरे पनि सुख छैन।
Tension, stress. अब यो स्ट्रेस भनेको फेरि हाई लेभलमा गयो भने केही चिजमा इन्ट्रेस्ट लाग्दैन, अझ पाक्यो भने डिप्रेसन हुन्छ। यही स्ट्रेस पाकेर त डिप्रेसन त रोगै हुन्छ।
डिप्रेसन हुने हो।
अनि केही चिजमा इन्ट्रेस्टै हुँदैन। त्यसपछि केही चिजमा रस नआएपछि मान्छेले जीवनमा मर्ने विचार गर्छ, आफै आउँछ त्यो विचार, सुसाइडको मात्रै विचार आउँछ, किनकि कहीँ पनि रस सकिन होइन, होइन सर, केही गर्न सकिन होइन, सबै गरेर पनि स्वाद आएन क्या, सवाल गर्न सकिन होइन, रस भएन होइन, यत्रो पैसा कमाएँ के भयो त मलाई, लु स्वास्नी भयो छोराछोरी भयो, तर के भयो त, म त शान्ति भएन।
सुसाइड। केही गर्न सकिनँ, मैले केही गर्न सकिनँ, दिमागमा रस भएन, त्यसमा रस भएन, के भयो त? के भयो?
हो, त्यो हो कि प्रब्लम। गर्न सक्नु नसक्नुको सवालै होइन, गर्नु सकेको कुरामा पनि रस लिन सकेन।
सकेन।
यो स्ट्रेस भनेको यही हो, जसले चाहिँ नि सुत्न दिँदैन, खानामा रुचि दिँदैन, अनि हरेक कुरामा डर लाग्छ है, अप्ठ्यारो जस्तो फिलिङ हुन्छ। अहिले मोडर्न एजको प्रब्लमै त्यही हो नि, घर घरमा जहाँ गए पनि सबै कुरा छ यार, तर के गुमिरहेछ जीवनमा, समथिङ is missing. घर पनि आयो, बङ्गला घर, गाडी पनि आयो, सबै कुरा छ, तर अझै कहाँ के नपुगेको भन्ने त्यो बडा फिलिङ हुन्छ नि मान्छेलाई। त्यो के हो त भन्नाले मूलतः हाँस्न नसकेको कारणले गर्दा। किनकि हाँस्नु र स्ट्रेस भनेको दुवै केमिकल। हाँस्दाखेरि पनि ब्रेनबाट केमिकलै निस्कने हो, स्ट्रेसमा पनि केमिकलै निस्कने हो। स्ट्रेसमा चाहिँ स्ट्रेस हर्मोन, त्यसलाई चाहिँ अर्को टेक्निकल शब्दमा कार्टिसोल भनिन्छ। कार्टिसोल भन्ने केमिकल सरर निस्किएर चाहिँ ब्लडमा आउन साथ अनि मलाई चाहिँ स्ट्रेस फिलिङ हुन्छ, तनाव, टेन्सन।
निष्क्रिय।
अनि त्यसपछि केही गर्नु मन लाग्दैन, डर लाग्छ, अप्ठ्यारो लाग्छ, स्ट्रेस है, सुत्न जाँदा निद्रा लाग्दैन, नेगेटिभ कुराको बाढी आउँछ, त्यो केमिकलको कारणले गर्दा। अब त्यो केमिकललाई काट्नलाई अर्को केमिकल पनि ब्रेनमै छ, औषधि खानु पर्दैन। त्यो अर्को केमिकल भनेको एन्डोर्फिन्स जस्तो केमिकलहरू, त्यो केमिकल रिलिज, एन्डोर्फिन्स जस्तो केमिकल रिलिज भयो भने बल्ल गएर चाहिँ स्ट्रेस हर्मोनलाई काटिदिन्छ त्यसले। त्यो कहाँबाट निस्कन्छ भन्नाले सिम्पल्ली जब मान्छे खुसी हुन्छ तब नै निस्कने हो त्यो। त्यो निस्कने धेरै तरिकामध्ये हाँसो पनि एउटा हो। त्यसकारण बच्चाहरू स्ट्रेसमा परेको हामी देख्दै देख्दैनौँ। जस्तै 12 वर्ष मुनिका बच्चाहरूलाई हेर्नुहोस्, यसो यो पोजिसनमा बच्चाको एउटै फोटो देख्दैनौँ हामी, होइन?
किनभने उसलाई टेन्सन हुँदैन, तनाव हुन्न।
यसरी टाउको समातेको बच्चाको कुनै फोटै हुँदैन, त्यो टेन्सन फिलिङै गर्दैन। किन गर्दैन त भन्ने कुरामा हेर्ने हो भने बच्चा भनेको दिनमा सयौँ पटक हाँस्छ होइन त।
हाँस्छ, खुसी हुन्छ, खुसी हुन्छ,
बच्चा बच्ची त दिनमा, अब हाम्रै घरमा बच्चा हेर्नुहोस्, उनीहरूलाई दिक्क लाग्यो भने रुन्छ पनि, तर त्यसपछि फेरि हाँस्न सुरु गर्छ होइन त।
सुरु गर्छ,
अब मान्छेको समस्या न रुन सक्छ न हाँस्न सक्छ।
हाँस्न सक्छ,
ऊ हाँस्न सकेन आधा जिन्दगी बर्बाद, रुन सकेन अर्को आधा बर्बाद,
सकियो, जीवनै सकियो,
जीवनै। अनि जीवन चाहिँ खालि टेन्सनमा टेन्सन हो।
टेन्सन।
ओके, त्यसकारण हाँस्नुको विज्ञान के त भन्नाले स्ट्रेसलाई चाहिँ म्यानेज गर्ने। यो नेचुरल रूपमा परमात्माले या चाहिँ प्रकृतिले हामीलाई के दियो त भन्दा तिमी डिप्रेसन नहो भन्ने कुरा हाँस, किनकि हाँस्न साथ केमिकल निस्कन्छ, स्ट्रेसले आएको केमिकललाई सफा गरिदिन्छ।
नहो, हाँस, खुसी हो, निस्किन्छ, सफा गरिदिन्छ।
त्यो एक किसिमबाट त हो सफाइ प्रोग्राम हो क्या हाँस्नु भनेको। तर मान्छेले यो कुरा नबुझेको कारणले गर्दा अब जति जति सफल हुँदै गयो मान्छेले हाँस्ने बिर्सँदै गयो, अनि हाँस्ने जति जति बिर्स्यो टेन्सन बढ्दै गयो, टेन्सन जति जति बढ्यो अनि त्यति त्यति सांसारिक सबै कुरामा उसले चाहिँ हरेक कुराले उसलाई चाहिँ तनाव दिन्छ।
बिर्सिँदै गयो, बढ्दै गयो, तनाव तनाव
यसरी घर बनाए खेतालको बनाए जस्तो लाग्ने है,
त्यसै त्यहीप्रति आफै रिस उठ्न थाल्छ, रिस उठ्ने।
रिस उठ्ने त्यो किन त्यो चिज सबै कुराले घोचे जस्तो उसलाई पैसा तिरेर ल्याएकै कुरा हो नि त्यो सबै कुरा, तर त्यही कुराले दिक्क गरिदिन्छ किनकि त्यहाँ तनाव छ उसलाई। तनाव भनेको केमिकल हो, त्यो किन त भन्नाले हँसाइदिने।
सही हो,
त्यसकारण हामीले बहाना पाएपछि हाँस्नै पर्छ। अब मान्छेको बुझाइ के छ त भन्नाले होइन हाँस्नु केही हाँस्नु हुनुपर्छ।
केही हुनैपर्छ हाम्रो लागि हाँस्नलाई।
त्यो के हुनुपर्छ? बच्चालाई चाहिँ हामीले एउटा चाहिँ भनौँ न खालि चाहिँ बट्टा दियो भने उसलाई चाहिँ त्यो खेलाउन हुनुपर्छ भन्ने छैन नि, खुसी हुनलाई खेल्छ नि, बट्टामा पनि खेल्छ नि, खेलाउनै चाहिन्छ अनि मात्रै खेल्ने भन्ने त गर्दैन बच्चाले।
छैन, उसले खेल्छ नि, खेल्छ खेल्छ, गर्दैन गर्दैन।
त्यसकारण बुद्धिमान मान्छेले बहाना खोजेर हाँस्दैन, ऊ हाँस्छ त्यही बहाना,
साना साना चिजमा नि हाँस्न सक्छ है, बनिहाल्छ।
हाँसेपछि सानो चिज बनिहाल्छ
सही हो।
है। त्यसकारण हामीले सेन्सिटिभ भएर सानो सानो कुरामा पनि त्यसको फनी पोइन्टहरू चाहिँ भेट्न सक्यौँ भने हामी हाँस्छौँ, खुसी हुन्छौँ। कतिपय अब जीवनमा धेरै कुरा हामीले बनायौँ, त्यो हरेक कुराप्रति खुसी हुनु पर्दैन। कुनै कुनै बेला हाम्रो श्रीमती थिएन होइन त, हामीले श्रीमती भयो, अहिले त ऊ देखेर त हाँस्नुपर्ने हो नि, खुसी भयो thank you, हामी हाँस्दैनौँ।
तर हामी हाँस्दैनौँ,
कुनै बेला हाम्रो घर थिएन, गाडी थिएन, केही थिएन, अहिले पाउँदा पनि हाँसेन।
तर त्यो पाउँदा पनि हाँस्दैनौँ।
हाँसेन भने चाहिँ तपाईँ खुसी कहाँ हुन्छ र भने
कहाँ हुन्छ त्यो मिलेको त केही खुसीको केही ऊ नै भएन, अर्थै भएन।
अर्थै भएन। त्यसकारण हामीले यी सबै कुरा देखेर भने त्यही बहाना भयो भने वाह अझै घर छ, अझै आँखा ठिक छ, ओहो अझै शरीर ठिक छ, अझै किडनी ठिक छ।
शरीर ठिक छ,
किडनी ठिक बिग्रिएको भए दसौँ लाखबाट पनि आउँदैन। मान्छेको कलेजो बिग्रियो भने चाहिँ त्यहाँ लाखौँ लाखको चाहिँ अपरेसन हुन्छ।
खर्च गर्दा नि,
फोक्सो बिग्रिएको भए करोडौँको खर्च हुन्छ। मलाई त अहिले सबै ठिक छ, यो सबै ठिक हुनुमा हाँस्नु पर्दैन र भने
तर मान्छे कन्जुस गर्छ है।
अनि त्यही त स्ट्रेस भनेको। त्यसकारण मान्छेले के बुझ्छ त भन्नाले हाँस्नु भनेको अपराध जस्तो बुझिरहेको हुन्छ कि, जबकि नहाँस्नु अपराध हो।
ठिक ठिक ठिक, सही हो। जसरी यहाँले त यो 43 सालदेखि अहिलेसम्म हँसाइरहनु भएको छ
गलत, हाँसिरहेको छु, हँसाइरहेको होइन, हाँसी
होइन? तपाईँ हाँस्नु भएको छ, अरूलाई नै हँसाइरहनु भएको छ होइन?
अरू हाँसिहाल्छ नि, म हाँसेपछि।
भनेपछि यो गरिरहँदाखेरि यहाँ जति तपाईँले कतिपय व्यक्तिहरू अघि भनेकै जस्तो डिप्रेसन भएर पनि आउँछन् होइन, कतिपय मानसिक रोगले नै उनीहरू चाहिँ अघि हामीले भने जस्तो सुसाइड समेत गर्ने परिस्थिति बनिसक्दाखेरि उसले यस्ता ठाउँहरू खोज्दै आउँछन्। तर तपाईँलाई त्यो स्मरण छैन त्यस्ता व्यक्तिहरू तपाईँसँग ठोकिन आए कुनै, जो व्यक्ति चाहिँ मानसिक रोगी, तपाईँले ती रोगीहरूलाई चाहिँ अहिले ठिक पार्नु भएको छ, ऊ ठिक स्थानमा छ अहिले?
धेरै छन्, अहिले पनि छन्, त्यो जहिले पनि त्यस्तै हो। किनकि एक जमात मान्छेहरू साह्रै पीडित भइसकेपछि डक्टर कहाँ जान्छन्, डक्टर कहाँ गएर पनि ठिक नभएपछि बल्ल गएर आउने ठाउँ यस्तो ठाउँ हुन्छ जहाँ केही गर्दाखेरि ठिक हुन्छ कि भन्ने। र त्यस्तोमा त अब मूल कुरो भनेको डिप्रेसन होस्, फ्रस्ट्रेसन होस्, लाइफको प्रब्लम भनेको विचारबाट सुरु हुन्छ। नकारात्मक विचारको बाढीलाई रोक्न सकेन भने त डिप्रेसन हुने भयो।
डिप्रेसन हुने हो।
अब नकारात्मक विचारलाई चाहिँ हामीले सकारात्मक विचारमा परिवर्तन गर्न सक्यौँ या विचारको नेचरलाई बुझ्न सक्यौँ भने त्यो विचारले तपाईँलाई एट्याक गर्न छोड्न साथ डिप्रेसन त गइहाल्यो कि। त्यसकारण डिप्रेसन भनेको त ठुलो समस्या हो। अहिले पनि हामीले क्लास चलाइरहेका छौँ ज्ञान योग भनेर, जहाँ कि बिहान चाहिँ हामी जङ्गल वाक गर्छौँ यहाँ नजिकै, अनि त्यसपछि चाहिँ अलिकति प्राणायाम, अलिकति मेडिटेसन गर्छौँ र त्यसपछि यो मान्छेको समस्या कहाँबाट सुरु हुन्छ भन्ने सन्दर्भमा छलफल गर्छौँ, चिन्तन गर्छौँ र त्यसपछि त्यो समस्या विचारबाट सुरु भएको र अन्त्य पनि विचारबाट हुन्छ भनेर प्रमाणित गर्छौँ र त्यसपछि तत्काल चाहिँ त्यो समस्याबाट बाहिर आएका हुन्छौँ।
बाहिर आउँछ। डाक्टर साहेब, यहाँले धेरै बताउनु भयो यहाँका दुःखका दिनहरू, हिजो बन्न खोजेका चिजहरू र फड्को चित्रकारदेखि चाहिँ तपाईँ एउटा योगसम्म, ध्यान योगसम्म आइपुग्दाखेरि अचम्मको फिल त गर्ने नै भयो सबैले। अन्तमा यहाँले के भन्नुहुन्छ, आम दर्शकले हेरिरहनु भएको छ यहाँलाई?
अब अघि यहाँले चाहिँ सोध्ने क्रममा नसोधिएको कुरा नै भन्नुपर्दा मूल कुरा अध्यात्ममा आइसकेपछि या यो लाइनमा आइसकेपछि मैले जीवनमा पाएको सबभन्दा ठुलो कुरा के हो भनेर सोध्यो भने इक्वानिमिटी अफ माइन्ड भन्छ नि, मनको शान्ति। त्यो मनको शान्ति भनेको परिस्थिति जति उतार चढाव भए पनि मेरा छोराछोरी भन्छन् पापा मम्मी देखेर हामीलाई गजब लाग्छ, किनकि हजुरहरू चाहिँ एक दिन त के एक घन्टा पनि चाहिँ फ्रस्ट्रेटेड भएको चाहिँ कहिल्यै देखेन उनीहरू जन्मेदेखि अहिलेसम्म, राइट।
लाइफमा उनीहरूले देखेन।
त्यो सबभन्दा ठुलो कुरा उनीहरूलाई परेको इम्प्याक्ट। अब छोराछोरीले त्यो सन्देश लिनु भनेको त धेरै ठुलो कुरा हो, होइन त?
धेरै राम्रो, धेरै राम्रो
नत्र त आमाबाउ ठिक छैन भन्ने लाग्यो भने चाहिँ त फेरि छोराछोरीले त्यो कुरा सिको गर्न सक्छ।
सक्छ।
त्यसैले मलाई सबभन्दा ठुलो उपलब्धि भनेको के लाग्छ त भन्नाले जस्तो सुकै परिस्थितिमा पनि शान्तपूर्ण बाँच्न सक्नु नम्बर एक। अनि यसको सबभन्दा राम्रो पक्ष भनेको के त भन्नाले मेरो आफ्नो कुरा गर्ने हो भने मलाई मान्छे बिना म बाँच्न सक्छु, कोही नहुँदाखेरि पनि एक्लै मजाले बाँच्न सक्छु, राइट। एक्लै आँट होइन गरिरहेकै हुन्छु त्यो अहिले पनि।
त्यो आँट छ।
जस्तै म दिनभरि एक्लै कोठामा बसिरहेको हुन्छु, राइट। म एक्लै बस्न सक्छु, कुनै ठाउँमा गएर पनि एक्लै बस्नु पऱ्यो भने बढी खुसी नै हुन्छु। एक्लैमा मलाई बोर फेरि हुँदैन, म खुसी हुन्छु, किनकि के म मेडिटेसन गरिरहेको हुन्छु, कि चिन्तन गरिरहेको हुन्छु, कि पढिरहेको हुन्छु, नेट छ भने मोबाइल चलाइरहेको हुन्छु।
भने ध्यान केन्द्रित गरिरहनुहुन्छ केहीमा न केहीमा,
मलाई त्यो एक्लैपनमा मलाई मान्छे चाहिन्छ भन्ने फिलिङै छैन, फिलै हुँदैन।
एक्लोपनको फिलै हुँदैन।
मलाई मान्छे नहुँदाखेरि म बढी प्रोडक्टिभ भएको जस्तो पनि फिलिङ हुन्छ एउटा कुरा। अब त्यो भनेको अन्तर्मुखी गुण हो, तर त्यसको विपरीत गुण पनि मैसँग छ। त्यो के त भन्नाले म भिडमा पनि अत्यन्त रमाउने मान्छे।
जुन स्टेजमा आफू गए पनि त्यहाँ रमाउन सक्ने,
जहाँ पनि जस्तै भिडमा पनि अब मास त स्पिकर नै भएन, मान्छे जति भिड भयो फेरि यति खुसी हुन्छु र उनीहरूलाई पनि खुसी बनाइदिन्छु।
झन् उत्साहित।
म आफू पनि खुसी भएपछि उनीहरू आफै पनि खुसी हुन्छन्। त्यसकारण यो पर्सनालिटीलाई मैले दुर्लभ पर्सनालिटी भन्छु। विकासानन्द तँसँग के छ भने यो छ भनेर देखाउने चिज यही हो क्या।
यो छ
म एकान्तमा पनि त्यति नै स्वाद लिन रस लिन सक्छु र भिडमा पनि त्यति नै रस लिएर बाँच्न सक्छु।
खुसी हुन सक्छु।
यो चाहिँ दुर्लभ गुण चाहिँ विकासानन्दमा विकासानन्दले भेट्ने।
सही। आदरणीय दर्शकहरू, हामीले सुनिहाल्यौँ मानिसमा हुने धेरै गुणहरूमध्ये चमत्कारी गुण एउटा हुन्छ, तर उहाँसँग दुईवटा छ। उहाँ जस्तो परिस्थिति त्यहाँ त्यस्तै संरचना जगाउन सक्नुहुन्छ, त्यो संरचनामा बस्न सक्नुहुन्छ र त्यही संरचनामा रमाउन सक्नुहुन्छ। यो नै सबैभन्दा मानिसको सबैभन्दा ठुलो गुण हो। आज हामीले उहाँको बाल्य अवस्था फर्केर हेर्दा धेरै उतार चढाव देख्यौँ। आज यो ठाउँ, हिजो त्यो ठाउँ। हिजो उहाँको जन्म एउटा कुनै ठाउँमा भएको थियो, कसैले भेटेको थियो उहाँलाई, र उहाँ त्यो स्थान पार गर्दै एउटा जुन 5-6 वर्षको उमेरमा उहाँले चाहिँ आफ्नो क्रिएटिभ माइन्ड लगाएर यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर आफ्नो एउटा सोचनीय दिमाग लगाउनु भयो। जब उहाँ 8 देखि 10-12 वर्षको उमेरसम्म उहाँले चाहिँ विभिन्न श्रृङ्खला अघि भनिसक्नु भएको छ, म दोहोऱ्याउन चाहदिनँ। उहाँले आफ्नो हिसाबले उहाँले कस्तो के गर्दा चाहिँ मैले चाहिँ कमाउन सक्छु, पैसा कमाउन सक्छु या मैले चाहिँ त्यो काम सिक्न सक्छु भनेर उहाँले चाहिँ उद्देश्यहरू ठुलो लिनुहुन्थ्यो, सपना पनि देख्नुहुन्थ्यो। केही उहाँले सुरु गर्नुभयो भने, एउटा कुरो चोर्नुभयो भने अब म डाकु बन्छु भनेर पनि उहाँले सोच्नुहुन्थ्यो, त्यो सपना देखिसक्नुहुन्थ्यो। भनेपछि त्यो एउटा क्रिएटिभ थियो। भन्नाले कस्तो हो भने उहाँले जे काम गरेको हो त्यो काम चाहिँ म अब गर्न सक्छु, म यो कामबाट चाहिँ म ठुलो मान्छे बन्छु भन्ने एउटा उहाँकोमा चाहिँ एउटा क्रिएटिभ माइन्डमा उहाँले सेट गरिसक्नुहुन्थ्यो। जसरी उहाँ यही सिलसिलामा उहाँलाई आफू बिरामी पर्दाखेरि त्यो बिरामीबाट डाक्टर वैद्य धामी झाँक्री सबैले पनि उहाँलाई त्यो उपचार गराउन सम्भव नभएको उपचार उहाँ जब आफूले योग आसन बस्न थाल्नुभयो, साधना गर्न थाल्नुभयो, त्यस पछाडि उहाँलाई ठिक हुँदै गयो र अब भविष्यमा चाहिँ योबाट चाहिँ सबैभन्दा ठुलो उपलब्धि रहेछ भनेर उहाँले जब साधना गर्न थाल्नुभयो, योग गर्नु, प्राणायाम गर्न थाल्नुभयो, उहाँले चाहिँ त्यस पछाडि 6 वर्ष विदेश बस्नुभयो, भारतमा बस्नुभयो। भारतबाट उहाँले हरेक चाहिँ योगहरू सिक्नुभयो, प्राणायामहरू सिक्नुभयो, ध्यानहरू सिक्नुभयो, सबै सिक्नुभयो। त्यस पछाडि नेपाल आएर 2043 सालदेखि उहाँले आफैले चाहिँ योग केन्द्र खोलेर उहाँले सुरु गर्नुभयो। आज पनि यहाँ हामी मनोक्रान्ति उहाँको आफ्नै निवासमा खोल्नु भएको छ। उहाँले हरेक दिन बिहान बेलुका यो मनोक्रान्तिबाट हरेक यस्ता डिप्रेसन भएका व्यक्तिहरूलाई उहाँले ठिक पार्दै आइरहनु भएको छ। उहाँसँग सल्लाह सुझाव दिनेको भिडभाड हुन्छ, बिहान बेलुका उहाँको टाइम लिनुपर्छ हामीले।
र आज उहाँसँग हामीले धेरै कुरा सिक्ने मौका पायौँ, किनभने मानिसको आरोह अवरोह, हिजोको त्यो ठाउँ आज यो ठाउँसम्म आइपुग्दाखेरि उहाँ हिजो त्यो ठाउँमा हुँदा पनि सन्तुष्ट हुनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। आज यो ठाउँमा हुँदा पनि उहाँ सन्तुष्ट हुनुहुन्छ, हाँस्नुहुन्छ र हामीलाई हँसाएर पनि फेरि पनि बिदा गर्नुहुन्छ। यहाँ फेरि हाँसिदिनु होला।
Thank you.
धन्यवाद।